ओम शान्ति। आज 2081 चैत 20 गते बुधबार, तदनुसार 2 अप्रेल 2025, बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यस पुरानो पतित दुनियाँबाट, यस पुरानो पतित दुनियाँबाट तिम्रो बेहदको वैराग्य हुनुपर्छ, तिम्रो बेहदको वैराग्य हुनुपर्छ, किनकि तिमी पावन बन्नु छ, किनकि तिमी पावन बन्नु छ। तिम्रो चढ्ती कलाबाट सबैको भलो हुन्छ। बाबा सम्झाउनुहुन्छ, बच्चे यो पुरानो हैन दुनियाँबाट तिमीलाई वैराग्य आउनुपर्छ, यो हैन संसारबाट तिम्रो मन हट्नुपर्छ, किनकि हामीलाई अब पावन बन्नु छ। जति जति हामी आत्मा प्रकाशित हुँदै जान्छौँ, हाम्रो उन्नति हुँदै जान्छ, त्यति सबैलाई भलो हुन्छ। जसरी एउटा दीपकले धेरै व्यक्तिलाई उज्यालो दिन सक्छ, त्यस्तै गरी हैन हामी आत्मा उन्नति गर्यौँ भने हाम्रो प्रभावले धेरैलाई भलो हुन्छ। प्रश्नमा छ, भनिन्छ आत्मा आफ्नै शत्रु आफ्नै मित्र हो। भनिन्छ आत्मा आफ्नै शत्रु आफ्नै मित्र हो। सच्चा मित्रता के हो? के हो त?
बाबाको श्रीमतमा सदा चलिरहनु यही नै सच्चा मित्रता हो।
बाबाको श्रीमतमा चल्नु यही सच्चा मित्रता हो। उत्तरमा छ, एक बाबाको श्रीमतमा सदा चलिरहनु यही सच्चा मित्रता हो। सच्चा मित्रता हो एक बाबाको याद गरेर पावन बन्नु र बाबाबाट पूरा वर्षा लिनु, र बाबाबाट पूरा वर्षा लिनु। यो मित्रता गर्ने युक्ति बाबाले नै बताउनुहुन्छ। यो मित्रता गर्ने युक्ति बाबाले नै बताउनुहुन्छ। सङ्गम युगमा नै आत्मा आफ्नो मित्र बन्छ। जसरी मित्रले अर्को मित्रलाई सहयोग गर्छ, हैन, अप्ठ्यारो परेको बेलामा हिम्मत दिलाउँछ, हैन, आवश्यकताको समयमा सहयोग दिन्छ, त्यस्तै हाम्रो सच्चा मित्रता हो शिव बाबाको श्रीमत। जब हामी बाबाको श्रीमतमा चल्छौँ, श्रीमतले नै हामीलाई सहयोग गर्छ, हिम्मत दिन्छ, सच्चा मार्ग देखाउँछ, हैन। शिव बाबाको श्रीमत अनुसार चल्दै चल्दै जाँदा आत्मा पूर्ण रूपबाट शुद्ध बन्दछ। त्यसैले सच्चा मित्रताको अर्थ के हो त? भगवानको आज्ञा, उहाँको श्रीमत। र सङ्गम युगमा हामी आत्मा आफ्नै मित्र बन्दछौँ। पाँच विकारले हामीलाई आफ्नै शत्रु बनाइदियो, तर शिव बाबाको श्रीमतले हामीलाई आफ्नै मित्र बनाइदिन्छ।
गीतमा छ, तूने रात गवाई सोए के, दिवस गवाया खाए के, हीरा जैसा जीवन गवाया कौड़ी के पीछे धाए के। हैन त? दिन बित्यो खाएरै, अब के खाने अब के खाने भन्दै भन्दै, हैन, रात बित्यो निदाएरै, हैन, हिरा जस्तो जीवन बित्यो, हैन, कौडीको पछाडि पछाडि दौडिँदै। ओम शान्ति। हुन त यो गीत हो भक्ति मार्गको। सारा दुनियाँमा जुन गीत गाउँदछन् वा शास्त्र पढ्दछन्, तीर्थमा जान्छन्, यो सबै हो भक्ति मार्ग। ज्ञान मार्ग केलाई भनिन्छ, भक्ति मार्ग केलाई भनिन्छ, यो कुरा तिमी बच्चाहरूले नै बुझेका छौ। भक्तिको अर्थ के हो, ज्ञानको अर्थ के हो, यो दुईटैको भिन्नतालाई हामीले नै बुझेका छौँ। वेद, शास्त्र, उपनिषद आदि यी सबै हुन् भक्तिका, हैन। वेद पढ्नु, शास्त्रहरू पढ्नु, उपनिषद पढ्नु, पुराणहरू पढ्नु, जति पनि छ यो सबै हो भक्ति। आधा कल्प भक्ति चल्छ र आधा कल्प फेरि ज्ञानको प्रारब्ध चल्दछ। भक्ति गर्दा गर्दा उत्रिनु नै पर्छ। 84 पुनर्जन्म लिँदै तल उत्रिन्छन्। फेरि एक जन्ममा तिम्रो चढ्ती कला हुन्छ। श्री बाबा सम्झाउनुभयो, सतयुगको पहिलो जन्मदेखि कलियुगको अन्त जन्मसम्म हामी सिँढी तल झर्छौँ, माथिबाट तल तल क्रमिक रूपबाट एकपछि अर्को, अर्को पछि अर्को गर्दै 84 जन्ममा 84वटै सिँढी तल झर्छौँ। अब त्यो 84वटै सिँढी उक्लनेको समय फेरि कति छ त? जम्मा एक जन्म। सङ्गम युगमा तिमी 84 सिँढी उक्लन्छौ शिव बाबाको यादले। यसलाई भनिन्छ ज्ञान मार्ग। ज्ञानको लागि गायन छ एक सेकेन्डमा जीवन मुक्ति। जसरी राजा जनकलाई एक सेकेन्डमै जीवन मुक्तिको अनुभव भयो भनेर हैन कथा छ नि राजा जनकको, त्यस्तै बाबा भन्नुहुन्छ तिमीलाई पनि जुन सेकेन्ड शिव बाबाको प्रति पुराको पुरा विश्वास भयो, अब तिम्रो जीवन मुक्ति सुरु भयो। एक सेकेन्डमा जीवन मुक्ति। रावण राज्य जुन द्वापरदेखि चल्दै आउँछ त्यो खतम भएर फेरि राम राज्य स्थापन हुन्छ। ड्रामामा तिम्रो 84 जन्म पुरा भएपछि मात्र चढ्ती कलाबाट सबैको भलो हुन्छ। यी शब्द कहीँ न कहीँ कुनै शास्त्रमा छ, चढ्ती कला सर्वको भला, हैन, चढ्ती कला सर्वको भला। देवात्माहरूको गिर्ती कलाबाट सबैको फेरि गिर्ती कला सुरु भयो। जब देवी देवताको आत्मा नै विकारमा फस्यो तब संसार नर्क बन्यो। जब देवी देवताको आत्मा फेरि पवित्रताको बाटोबाट अगाडि बढ्दै जान्छन्, उन्नति गर्दै जान्छन्, फेरि सारा संसार नै परिवर्तन हुन्छ। सर्वको सद्गति गर्नेवाला त एउटै बाबा हुनुहुन्छ नि। सन्यासी उदासी त अनेक प्रकारका छन्, धेरै मत मतान्तर छन्। जसरी शास्त्रमा लेखिएको छ, कल्पको अवधि लाखौं वर्ष भन्दछन्। शङ्कराचार्यको मत निस्केको 10,000 वर्ष भयो, कति फरक परेको छ। कसैले फेरि भन्दछन् यति हजार। कलियुगमा छन् अनेक मनुष्य, अनेक मत, अनेक धर्म, धेरै धेरै धर्म, धेरै धेरै मतहरू, हैन। हरेक मानिसका अलग अलग विश्वास, अलग अलग विचार, हैन। यो कलियुग विभाजनै विभाजनको समय हो। श्री बाबाले हामीलाई एक मत दिनुहुन्छ, एक संसार बनाउनको लागि, एक सतयुग निर्माणको लागि। सतयुगमा हुन्छ नै एक मत। बाबा बसेर तिमी बच्चाहरूलाई यस सृष्टिको आदि मध्य अन्त्यको ज्ञान सुनाउनुहुन्छ। यो सुनाउन पनि कति समय लाग्छ, सुनाइ नै रहनुहुन्छ। यस्तो भन्न सकिँदैन, पहिला नै किन यो सुनाउनु भएन। विद्यालयमा पढाइ नम्बरवार हुन्छ। साना बच्चाहरूका कर्म इन्द्रिय साना हुन्छन्, त्यसैले उनलाई थोरै सिकाइन्छ। है, हाम्रो शरीरको जन्म जब भयो, शरीरको उमेर सानो हुँदा बच्चा अवस्थामा हामीले थोरै कुरा मात्र बुझ्न सक्छौँ। त्यसैले विद्यालयमा पनि बच्चाहरूलाई थोरै थोरै सजिलो सजिलो कुरा मात्रै पढाइन्छ।
जब त्यही बच्चा हुर्किँदै हुर्किँदै जान्छ, उसको पढाइ पनि फेरि बढ्दै बढ्दै जान्छ। यहाँ पनि बाबाले हामीलाई सुरुवातमा थोरै थोरै सम्झाउनुहुन्छ, सजिलो सजिलो विषय सम्झाउनुहुन्छ। जब हामी बिस्तारै बिस्तारै ज्ञानमा परिपक्व हुँदै जान्छौँ अनि बाबाले सृष्टिको सम्पूर्ण गुह्य रहस्य बुझाउनुहुन्छ। फेरि जति जति अङ्गहरू ठुला हुँदै जान्छन्, बुद्धिको ताला खुल्दै जान्छ, पढाइ धारण गर्दै जान्छन्। साना बच्चाहरूको बुद्धिमा केही पनि धारणा हुन सक्दैन। ठुलो भएपछि फेरि वकिल, न्यायाधीश आदि बन्दछन्। यसमा पनि यस्तै हो, होइन त? सुरु सुरुमा ज्ञान सुन्दै गर्दा हामीले धेरै कुरा बुझ्न सक्दैनौँ, बिस्तारै बिस्तारै हामीले धेरै रहस्यहरूलाई बुझ्न सक्छौँ। कसैको बुद्धिमा धारणा राम्रो हुन्छ। बाबा भन्नुहुन्छ, म आएको छु पतितबाट पावन बनाउन, त्यसैले अब पतित दुनियाँबाट वैराग्य हुनुपर्छ, हैन? यो संसार, यो कलियुगी दुनियाँबाट तिम्रो मन हट्नुपर्छ। एकदम भित्रबाट तिम्रो मन यो संसारबाट हटेको हुनुपर्छ, वैराग्य हुनुपर्छ। आत्मा पावन बनेपछि फेरि पतित दुनियाँमा रहन सक्दैन। फेरि बाबा सम्झाउनु भयो कि तिम्रो आत्मामा जति जति शुद्धताको पर्सेन्टेज बढ्दै बढ्दै जान्छ, त्यति यो पतित दुनियाँबाट तिमी अलग हुँदै हुँदै जान्छौ। सम्पूर्ण शुद्ध भएपछि यो शरीरमा पनि आत्मा बस्न सक्दैन। पतित दुनियाँमा आत्मा पनि पतित हुन्छ, मानिसहरू पनि पतित हुन्छन्। पावन दुनियाँमा मानिसहरू पनि पावन, पतित दुनियाँमा मानिसहरू पनि पतित हुन्छन्। यो हो नै रावण राज्य। यथा राजा रानी तथा प्रजा, राजा रानी तथा प्रजा सबैको आत्मामा यस समयमा विकार छ। त्यसैले यो हो रावणको राज्य। यो सारा ज्ञान हो बुद्धिद्वारा बुझ्ने। श्री बाबाले हामीलाई आत्माको विषयमा, समयको विषयमा अनि भगवानले हामीलाई आफ्नै विषयमा, श्री बाबाले आफ्नो परिचय आफै दिनुहुन्छ। यी तीनवटै विषय गुप्त छन्, अदृश्य छन्। यसलाई बाहिरबाट देखाएर बुझाउन मिल्दैन, यसलाई हाम्रो बुद्धिले बुझ्ने हो, होइन त? आत्मा अदृश्य छ, होइन? बुझ्नेवाला बुद्धि पनि त अदृश्य छ नि। त्यो बुद्धिले सबै कुरा तिमीले बुझ्नु छ। यस समयमा सबैको बाबासँग विपरीत बुद्धि छ। तिमी बच्चाहरूले त बाबालाई याद गर्छौ, मनभित्र बाबामा प्यार छ, आत्मामा बाबाको लागि प्यार छ, आदर छ, किनकि बाबालाई चिनेका छौ। यहाँ तिमी सन्मुखमा छौ, शिव बाबाबाट सुनिरहेका छौ। उहाँ मानिस सृष्टिका बीजरूप, ज्ञानका सागर, प्रेमका सागर, आनन्दका सागर हुनुहुन्छ। गीता ज्ञानदाता परमपिता त्रिमूर्ति शिव परमात्मा उवाच। त्रिमूर्ति शब्द अवश्य राख्नुपर्छ। त्रिमूर्ति शब्द नछुटाऊ, यो अवश्य राख। त्रिमूर्ति शब्द अवश्य राख्नुपर्छ, किनकि त्रिमूर्तिको त गायन छ नि। ब्रह्माद्वारा स्थापना छ भने अवश्य ब्रह्माद्वारा नै ज्ञान सुनाउनुहुन्छ। श्रीकृष्णले त यस्तो भन्दैनन्, शिव भगवान उवाच। प्रेरणाबाट केही हुँदैन, हैन? भगवान परमधाममै बसेर हामी आत्मालाई प्रेरणा दिएर कार्य त हुन सक्दैन, किनकि हामी आत्माहरूले भगवानको इसारालाई बुझ्न सक्दैनौँ। आत्मा अशुद्ध छ, हैन त? त्यसैले भगवानलाई ब्रह्मातनको द्वारा सम्झाउन आउनै पर्छ। न उनमा शिव बाबाको प्रेरणा, न उनमा शिव बाबाको प्रवेश त हुन सक्छ। शिव बाबा त पराई देशमा आउनुहुन्छ। सतयुग त श्रीकृष्णको देश हो नि। दुवैको महिमा बेग्ला बेग्लै छ। श्रीकृष्णको महिमा बेग्लै छ, भगवान शिवको महिमा बेग्लै छ, हैन? श्रीकृष्ण हैन सतयुगको पहिलो राजकुमार हुनुहुन्छ, सर्वगुणले सम्पन्न, सोह्र कला सम्पूर्ण हुनुहुन्छ, हैन? श्रीकृष्ण देवी देवताहरूमा प्रमुख हुनुहुन्छ, हैन? श्रीकृष्ण एक नम्बरको आत्मा हुनुहुन्छ, तर शिव बाबा सबैको पिता हुनुहुन्छ। भगवान र देवी देवताको महिमा फरक फरक छ। संसार नाटकमा अभिनय पनि फरक फरक छ।
देवी देवताको अभिनय शरीर लिने छोड्ने छ भने भगवानको कहिल्यै पनि शरीर नलिने छ, हैन। मुख्य कुरा नै यो हो। सतयुगमा गीता त कसैले पढ्दैनन्, भक्ति मार्गमा त जन्म जन्मान्तर पढ्दछन्, ज्ञान मार्गमा त त्यो हुन सक्दैन। भक्ति मार्गमा ज्ञानको कुरा हुँदैन। अहिले रचयिता बाबाले नै रचनाको आदि मध्य अन्त्यको ज्ञान दिनुहुन्छ। मानिसहरू त रचयिता हुन सक्दैनन्। मानिसहरूले म रचयिता हुँ भन्न सक्दैनन्। बाबा स्वयं भन्नुहुन्छ, म मनुष्य सृष्टिको बीजरूप हुँ। म ज्ञानको सागर, प्रेमको सागर, सर्वको सद्गति दाता हुँ। श्री कृष्णको महिमा नै बेग्लै छ। बाबा भन्नुहुन्छ, म ज्ञानको सागर, प्रेमको सागर, सर्व आत्माहरूलाई हैन मुक्ति, जीवन मुक्ति दिनेवाला सद्गति दाता हुँ। तर श्री कृष्णले यसरी भन्न सक्नुहुन्न। त्यसैले यो पुरा भिन्नता लेख्नुपर्छ। जुन कुरा मानिसहरूले पढ्ने बित्तिकै बुझुन्, गीताका ज्ञानदाता श्रीकृष्ण होइनन्, यस कुरालाई स्वीकार गर्यो भने तिमीले विजय प्राप्त गर्यौ। मानिसहरू श्रीकृष्णको पछि कति हैरान हुन्छन्। जसरी शिवका भक्त शिवका लागि गला काट्न तयार हुन्छन्, हैन, काशी कलवट खान्छन् नि। अहिले त सरकारले हैन जहाँ काशी कलवट खान्थे भक्तहरूले त्यस ठाउँलाई नै बन्द गरिदिएको छ, हैन। द्वापर युगमा जब मानिसले भगवानलाई दिलदेखि प्यार गर्दथ्यो, भगवान भेट्नेको भित्री तीव्र इच्छा हुन्थ्यो, हैन, तब त्यो भक्तले हे भगवान मलाई साक्षात्कार गराउनुहोस्, हजुरले मलाई आफ्नै ठाउँमा लैजानुहोस्, मलाई यो पापबाट मुक्ति दिनुहोस् भनेर आफ्नै शरीरलाई बलि चढाउँदथे, हैन। ईश्वरको प्यारमा उनीहरू हैन यति हैन मस्त हुन्थे कि यो शरीरको पनि केही काम छैन भनेर शरीर नै चढाइदिन्थे। पछि पछि के हुन गयो, भगवानप्रतिको त्यो श्रद्धा, विश्वास, प्यार, त्यो कुर्बानी हट्दै हट्दै गएर मानिसलाई जीवनमा वैराग्य भयो, हैन, एकदम दिक्क भए, आत्तिए, छटपटिए, उनीहरूलाई बाँच्न मन लागेन, मर्न मन लाग्यो भने खुरुक्क जाने, त्यही काशी कलवट खाने ठाउँमा खस्ने गर्न थाले, हैन। पछि पछि फेरि सरकारले के गरिदियो त, अहिले बन्द गरिदियो। बाबा भन्नुहुन्छ उनीहरूले शरीरलाई काटे, तर तिमीले विकारलाई काट। भगवानमा कुर्बान हुने भन्नुको अर्थ हैन, जति पनि आत्मामा अशुद्धिहरू छन् त्यसलाई भगवानकै यादबाट काट। बाबाले हामीलाई सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ, हैन, हामीलाई शिवको पासमा जानु छ। त्यस्तै उनीहरूले सम्झिन्छन् कृष्णको पासमा जानु छ, तर श्रीकृष्णको पासमा जान सक्दैनन्। श्रीकृष्णको पासमा बलि चढ्ने कुरा हुँदैन। अब शिवका भक्त त बलि चढे, मलाई शिवको पासमै जानु छ, हैन, हे भगवान मलाई आफ्नै ठाउँमा बोलाउनुहोस्, म यो धरतीमा रहन्न, बस्न मन छैन भन्दै काशी कलवट खाए। तर श्रीकृष्णको पासमा जानु छ भनेर आफ्नै शरीरलाई बलिदान गर्ने त प्रथा छैन, हैन। देवीमाथि बलि चढ्छन्, देवताहरूमाथि कहिले कोही बलि चढ्दैनन्। अब शिवमाथि बलि आफ्नै शरीरलाई चढाए, देवीलाई फेरि बलि के दिए त, पञ्चबलि भनेर दिए, दिए कि दिएनन्? देवीलाई पनि बलि चढाउँछन् नि, 5 पशुहरूलाई लगेर चढाउँछन्। अब देवीलाई बलि चढाउनुको अर्थ देवी बन्नुभन्दा पहिला त्यो देवी बन्ने आत्माले आफ्ना 5 विकारलाई बलि चढाएकी रहेछन्। काम, क्रोध, लोभ, मोह, अहङ्कार, हैन, यो अशुद्धिलाई बलि चढाउने हो। तर उनीहरूले फेरि मानिसहरूले पशुलाई ल्याएर काट्ने प्रचलन बनाइदिए। तिमी देवीहरू हौ नि, तिमी शिव बाबाको बनेका छौ, त्यसैले शिव बाबामाथि पनि बलि चढ्छन्। शास्त्रमा हिंसक कुरा लेखिएको छ, तिमी त शिव बाबाका बच्चाहरू हौ, तन मन धन बलि चढाउँछौ। अब सङ्गम युगमा हामीले कसरी बलि चढाउँछौँ त? तन मन धन। बाबा मसँग जे छ त्यो सब हजुरको कामको लागि, हैन त? अब धन दिन सजिलो छ, छ कि छैन? धन बाबाको यज्ञमा दिन सजिलो छ कि छैन? सजिलो छ। तन दिन त्योभन्दा अलिकति मेहनत छ, हैन? मन दिन सबैभन्दा मेहनत छ। धेरैजनाले भन्नुहुन्छ नि मेरो मन त शिव बाबासँगै छ, तर शिव बाबा विश्वास गर्नुहुन्छ? गर्नुहुन्न, हैन। यदि मन छ भने तन र धन त स्वतः आउँछ, हैन। हामीले साँच्ची नै आफ्नो मन भगवानलाई चढाएका छौँ भने हैन, हाम्रो मनमा व्यर्थ विचार आउन सक्दैन, दुःखका लहर आउन सक्दैनन्, निराशा आउन कहिले पनि सक्दैन, किनकि मन कसको भयो? ईश्वरको भयो। जब मन भगवानलाई दिन्छौँ, तन पनि डोरिएर आयो, धन पनि त्यसैको पछि पछि आयो। सङ्गम युगमा हामीले भगवानलाई तन मन धन चढाउँछौँ, शरीरको घाँटी काट्दैनौँ। अब भक्तले के गर्यो त? शरीर काट्यो। हामीले तन मन धन शिव बाबालाई चढाएर विकारलाई काट्छौँ उसको यादमा, हैन, अरू कुनै कुरा होइन। त्यसैले शिव र देवीमाथि बलि चढाउँछन्। अहिले सरकारले शिव काशीमाथि बलि चढाउन बन्द गरेको छ। अहिले त्यो तलवार नै छैन। भक्ति मार्गमा जुन आत्मघात गर्छन्, यो पनि मानव आफैसँग शत्रुता गर्ने उपाय हो, मित्रता गर्ने एउटै उपाय हो। जे बाबाले बताउनुहुन्छ, पावन बनेर बाबासँग पुरा वर्षा लिया। अब शरीरलाई दुःख दिनु पनि शत्रुता हो, किनकि शरीर बिना पनि आत्माले कर्म गर्न सक्दैन। अब शिव बाबा भन्नुहुन्छ, यो शरीरलाई सम्हाल्दै सम्हाल्दै शिव बाबाको श्रीमतमा कर्म गर, आत्मामा शक्ति भर, यो मित्रता हो। आफ्नो मित्र आफै बन्नु अर्थात् हामी आफ्नै मेहनतले शिव बाबाको आज्ञा अनुसार आफैलाई शक्तिशाली बनाउनु, आफैलाई राम्रो बनाउनु, यो मित्रता भयो। एक बाबाको श्रीमतमा चलिराख, यही मित्रता हो। भक्ति मार्गमा जीवघात आफ्नै शत्रु हुन्छ। फेरि बाबा आएर ज्ञान दिनुहुन्छ, तब जीवात्मा आफ्नो मित्र बन्दछ। आत्मा पवित्र बनेर बाबाबाट वर्षा लिन्छ। सङ्गम युगमा हरेक आत्मालाई बाबा आएर मित्र बनाउनुहुन्छ। आत्मा आफ्नो मित्र बन्दछ। श्रीमत मिलेपछि सम्झिन्छ, म बाबाको मतमा नै चल्छु। आफ्नो मतमा आधा कल्प चल्यौ। तिमीलाई आफ्नो मन अनुसार, आफ्ना विचार अनुसार आधा कल्प चल्यौ। अब भगवानको विचार अनुसार चलेर हेर जीवन कस्तो बन्दछ। बुझ्नुभयो त? शिव बाबाले हामीलाई हरेक दिन आफ्नो विचार दिनुहुन्छ, बच्चे यसरी कर्म गर सिकाउनुहुन्छ। अब शिव बाबाको श्रीमत अनुसार चल त, हैन, तिमी के भन्दछौ? आफ्नो मतमा आधा कल्प चल्यौ। अब श्रीमतद्वारा सद्गति प्राप्त गर्नु छ, यसमा आफ्नो मत चल्न सक्दैन। बाबाले त केवल मत दिनुहुन्छ, तिमी देवता बन्न आएका हौ नि, यहाँ राम्रो कर्म गर्यौ भने अर्को जन्ममा पनि राम्रो फल मिल्छ अमरलोकमा। यो त हो नै मृत्युलोक। अब हामीले आफूले जस्तो कर्म गरेका छौँ, त्यो कर्म हाम्रो सम्पत्ति हो। हामीले कर्म गर्दै गर्दै आत्मामा जस्तो आदत बनाएका छौँ, हैन, त्यो आदत, त्यो स्वभाव, ती संस्कारहरू नै हाम्रा सम्पत्तिहरू हुन्। त्यो आत्माले सँगै लिएर जान्छ। त्यसैले सङ्गम युगमा सतयुगको लागि हामीले तयारी गर्नु छ। सतयुगमा सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता, सद्भाव सबै हुन्छ। अब त्यसको संस्कार त आज बनाउनु पर्यो नि, सम्पत्ति कमाउनु परेन त। सम्पत्ति नै कमाएको छैन भने त गरिब हुने भयो, हो कि होइन? शिव बाबाले आत्माको सम्पत्ति कमाउन सिकाउनुहुन्छ, आत्मामा दिव्य संस्कारहरू भर्न सिकाउनुहुन्छ। जस्तो कर्म गर्छौ त्यही अनुसार तिमीलाई मिल्छ भनेर कर्म गर्न सिकाउनुहुन्छ। यो त हो नै मृत्युलोक। यो रहस्य पनि तिमी बच्चाहरूले नै बुझेका छौ, त्यो पनि नम्बरवार। कसैको बुद्धिमा राम्ररी धारणा हुन्छ, कसैले धारणा गर्न सक्दैनन् भने यसमा टिचरले के गर्न सक्छन्? पढाउने शिक्षकले त सबैलाई समान रूपमा पढाउनु भयो। अब कुनै विद्यार्थी पास हुन्छ, कुनै फेल हुन्छ, अब टिचरले के गर्ने त?
टिचरसँग कृपा वा आशीर्वाद माग्छौ र टिचर त पढाएर आफ्नो घरमा जान्छन्। विद्यालयमा पहिला सुरुमा खुदालाई पुकार्छन्, हे खुदा हामीलाई पास गराइदिनु भयो भने हामीले भोग लगाउनेछौँ। टिचरलाई कहिले पनि भन्दैनन् आशीर्वाद दिनुहोस् भन्छन् त, आशीर्वाद दिनुहोस् भन्दैनन् टिचरसँग। टिचरको काम हो शिक्षा दिने, तरिका सिकाउने, सम्झाउने, बुझाउने। बाँकी परीक्षाको समयमा टिचरलाई आशीर्वाद दिनुहोस् भनेर मिल्दैन। यस समयमा परमात्मा हाम्रो बाबा पनि हुनुहुन्छ भने टिचर पनि हुनुहुन्छ। ठिक त्यसरी नै हरेक दिन शिव बाबा हामीलाई पढाउनुहुन्छ। अब पढाइको समय पुरा भएपछि अब दिनभरिको समयमा अलग अलग परीक्षाहरू आउँछन्। त्यति बेला शिव बाबा के भन्नुहुन्छ, तिमीलाई मैले जो तरिका सिकाएँ त्यही अनुसार कर्म गर। अन्तिम परीक्षामा पास हुनुभन्दा पहिला हामीलाई हरेक दिनमा आउने समस्याहरूसँग पास हुनुपर्छ, तब त हामी पास हुँदै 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 अगाडि जान्छौँ, हैन। परीक्षाको समयमा हाम्रो आफ्नो मेहनत चाहिन्छ, आफ्नो समझ चाहिन्छ। पढाइको समयमा शिव बाबाले सम्झाउनुहुन्छ। बाबाको आशीर्वाद त स्वतः मिल्छ नि। बाबाले चाहनुहुन्छ बच्चाहरू आए भने उनलाई धन दिउँ, यो आशीर्वाद भयो नि। यो एक नियम हो, बच्चाहरूलाई बाबाबाट वर्षा मिल्छ। अब त तमोप्रधान नै हुँदै जान्छन्, जस्तो पिता त्यस्तै बच्चाहरू। दिन प्रतिदिन हर चिज तमोप्रधान हुँदै जान्छ, तत्त्व पनि तमोप्रधान हुँदै जान्छ। यो हो नै दुःखधाम। अहिलेको संसारलाई बाबा के भन्नुहुन्छ? दुःखधाम। 40,000 वर्ष अझै अवधि हुने हो भने त के हालत होला, हो कि होइन? अब आजभन्दा 50-60 वर्ष पहिलाको समय र आजको समय हेर्नु त कति फरक छ। आजभन्दा 100 वर्ष पहिलाको समय हैन, त्यति बेलाको परिवेश हैन र आजकोमा कति फरक छ। शिव बाबा भन्नुहुन्छ यस्तै तरिकाले 40,000 वर्ष हुने हो भने त के हालत होला भन्नुहुन्छ। यति धेरै झैझगडा गर्ने, यति धेरै मतभेद हैन, यति धेरै ईर्ष्या, द्वेष, भ्रष्टाचार, पापाचार भएको संसार कति दिनसम्म चल्छ त? त्यही भएर बाबा भन्नुहुन्छ हेर बच्चे, यो कलियुगको अन्त समय हो, यो घोर कलियुग हो, घोर नरक हो। यो समय धेरै चल्नेवाला छैन। यो समय फेरिएर, युग फेरिएर सतयुगको स्थापन हुँदैछ। कलियुग जाँदैछ, सतयुग आउँदैछ। मानिसहरूको बुद्धि बिल्कुल तमोप्रधान बनेको छ। बाबासँग योग लगाउनाले अहिले तिमी बच्चाहरूको बुद्धिमा प्रकाश आएको छ। अब जति जति हामीले बाबालाई सम्झिन्छौँ त्यति त्यति सम्झनाको आधारबाट हाम्रो आत्मामा प्रकाश बढ्दै बढ्दै जान्छ। बाबा भन्नुहुन्छ जति यादमा रहन्छौ त्यति लाइट बढ्दै जान्छ। अनुभव त छ धेरै थोरै सबैलाई। जति जति हामी बाबालाई याद गर्दै गर्दै जान्छौँ त्यति हामी हल्का हुँदै हुँदै जान्छौँ, आत्माको प्रकाश बढ्छ। यादबाट आत्मा पवित्र बन्दछ, लाइट बढ्दै जान्छ। याद नै गर्दैनौ भने लाइट मिल्दैन। शिव बाबालाई याद गरेनौ भने तिम्रो मन कलियुगी संसारतिर घुम्न जान्छ, डुल्न जान्छ अनि भ्रमित हुन्छ, हैन, चित्त चञ्चल हुन्छ। हुन्छ कि हुँदैन? शिव बाबाको याद छैन भने तेरो मेरो भन्ने भावमा जान्छ कि जाँदैन? मन जान्छ, त्यही विकारकै तर्फ फेरि फिर्ता जान्छ, हैन? त्यही ईर्ष्या, त्यही द्वेष, त्यही नफरत, त्यही अभिमान, हैन, यति तेरो यति मेरो, यही भावमा जान्छ। त्यसैले बाबा भन्नुभयो जति याद गर्छौ नि त्यति आत्मा प्रकाशित हुन्छ। जब प्रकाश बढ्दै जान्छ त अन्धकार आफै हट्दै जान्छ। प्रकाशको अगाडि अन्धकारको कोही अस्तित्व नै हुँदैन। यादबाट लाइट वृद्धि भइरहन्छ। जति हुन सक्छ मलाई याद गर, मलाई सम्झ, मेरो सम्झनाबाट तिमी उज्यालो हुन्छौ भन्नुभयो शिव बाबाले। याद गरेनौ, अझै कुनै विकर्म गर्यौ भने लाइट कम हुन्छ। अब कति हाम्रो बाबाको बच्चाहरू शिव बाबाको याद नगरेपछि के हुन्छ त? बिस्तारै बिस्तारै बुद्धि मलिन हुन्छ अनि कलियुगको आकर्षण बढ्छ, झन् उल्टो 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 हुन्छ, बुद्धि उल्टो हुन्छ।
अगाडि बढ्नुपर्ने ठाउँमा पछाडि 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 धकेलिन्छ हैन। सबै सुनेको बिर्सिन्छ, छोडेका ती अवगुणहरू पनि फिर्ता आउँछन्, पहिलाको भन्दा पनि अझ नराम्रो हुन सक्छ हैन। त्यसैले बाबा भन्नुभयो तिमीले अझै पाप कर्म गर्यौ भने हैन, तिमीले गलत कर्म गर्यौ भने त झन् तिम्रोमा अँध्यारो बढ्छ। त्यसैले शिव बाबाको यादमा आफूलाई शुद्ध बनाऊ, प्रकाशित बनाऊ भन्नुहुन्छ बाबा। तिमीले पुरुषार्थ गर्छौ सतोप्रधान बन्ने, यो धेरै बुझ्नुपर्ने कुरा हो। यादबाट नै तिम्रो आत्मा पवित्र हुँदै जान्छ। तिमीले लेख्न पनि सक्छौ, यो रचयिता र रचनाको ज्ञान श्रीकृष्णले दिन सक्दैनन्, त्यो त हो प्रारब्ध। यो पनि लेख्नुपर्छ, 84औं अन्तिम जन्ममा श्रीकृष्णको आत्माले फेरि ज्ञान लिइरहेको छ, फेरि पहिलो नम्बरमा जान्छ। बाबाले यो पनि सम्झाउनु भएको छ, सतयुगमा 9 लाख नै हुन्छन्, फेरि त्यसबाट वृद्धि पनि हुन्छ नि, हैन त। अहिले संसारको जनसङ्ख्या 800 करोड भन्दा माथि छ। सतयुगको हैन पहिलो जनसङ्ख्या जम्मा 9 लाख, जम्मा 9 लाख। अब सतयुगको 150 वर्षभित्रमा, त्यो पनि 1-2 वर्षमा, 8-10 वर्षमै 9 लाख पनि होइन। सतयुगको पहिलो जन्मको समय हुन्छ 150 वर्ष हैन। अब 100 वर्षसम्म 9 लाख जम्मा हुने भनेको त कति थोरै होइन त। जम्मा 9 लाख, बिस्तारै बिस्तारै बढ्दै 10 लाख 11 लाख हुँदै हुँदै फेरि बढ्दै बढ्दै सतयुगको अन्तमा 2 करोडसम्म पुग्छ, त्रेताको अन्तमा 33 करोडसम्म पुग्छ। हैन, कहाँ 33 करोड, त्रेतायुगको लास्टको जनसङ्ख्या 33 करोड मात्रै, कहाँ अहिलेको 800 करोड। फरक हेर्नु त कति धेरै छ। बाबा भन्नुहुन्छ सतयुगको सुरुवातमा जम्मा 9 लाख आत्माहरूले यो संसारमा खेल खेल्छन् हैन। दास दासीहरू पनि धेरै हुन्छन् नि, जसले पुरा 84 जन्म लिन्छन्। 84 जन्म नै गणना हुन्छ। जसले राम्ररी परीक्षा पास गर्छन् उनीहरू सबैभन्दा पहिला आउँछन्। जति ढिला आउँछन् त्यति घर पुरानो त भनिन्छ नि। नयाँ घर बन्दछ, फेरि दिन प्रतिदिन आयु कम हुँदै जान्छ। त्यहाँ न सुनका महल बन्दछन्, त्यहाँ त सुनका महल बन्दछन्, ती त पुराना हुँदैनन्। सुन त सदा चम्किन्छ, फेरि पनि सफा त अवश्य गर्नुपर्छ। गहना पक्का सुनका बनाए पनि अन्त्यमा चमक त कम हुँदै जान्छ, फेरि तिनलाई पालिस गर्नुपर्छ। तिमी बच्चाहरूलाई सदा यो खुसी रहनुपर्छ, हामी नयाँ दुनियाँमा जान्छौँ। भगवानले हामी आत्मालाई हैन यस्तो समझ दिनुभयो, हैन कर्म गर्न सिकाउनु भयो, जसकारण हामी सतयुगमा जान सक्छौँ। यो सम्झेर तिमी धेरै धेरै खुसी हुनुपर्छ। यस नर्कमा यो अन्तिम जन्म हो। यी आँखाद्वारा जे देखेका छौ, बुझेका छौ। अब हामीले एकछिन विचार गर्ने। शिवबाबाले के भन्नुभयो त, यी आँखाले जे देखेका छौ, कानले जे सुनेका छौ, यो कलियुगी दुनियाँको हैन, यो कलियुगी संसारको विषयमा जे बुझेका छौ, यो कलियुगी शरीरको विषयमा पनि जे बुझेका छौ, यो सबै के हुन्छ? फेरिन्छ सब कुछ। प्रकृतिको 5 तत्त्व पनि तमो प्रधानबाट सतो प्रधान हुन्छ। प्रकृति सहित सारा संसार फेरिने बेला भयो हैन। यो पुरानो शरीर पुरानो दुनियाँ हो। अब हामीले सतयुग नयाँ दुनियाँमा नयाँ शरीर लिनु छ। 5 तत्त्व पनि नयाँ हुन्छ। भनेपछि कति ठुलो परिवर्तन हुनु पर्यो त? पृथ्वी हैन, जल, वायु, अग्नि, आकाश, यो 5 तत्त्व छ नि, यो सबै तमो प्रधानबाट सतो प्रधान हुन्छ भन्नुहुन्छ बाबा हैन। यो हाम्रो शरीर लिने छोड्ने जीवनयापन गर्ने सिस्टम तरिका सब कुछ फेरिन्छ। कति ठुलो परिवर्तन चाहियो हैन। यस्तो विचार सागर मन्थन चल्नुपर्छ। यो पढाइ हो नि, अन्त्यसम्म तिम्रो यो पढाइ चल्छ। पढाइ बन्द भएपछि विनाश हुन्छ। शिव बाबाले भन्नुभयो जब पढाइ पुरा हुन्छ विनाश सुरु हुन्छ। शिव बाबा हैन, बाबाको ब्रह्मा बाबाको शरीरबाट, दादीजीको शरीरबाट हामीलाई नयाँ मुरली चलाउन पुरा गरिसक्नुभयो भएन त? साकार पढाइ पनि पुरा भयो, अव्यक्त पढाइ पनि पुरा भयो। जब बाबाले पढाउन पुरा गर्नुभयो, संसारमा लडाइँको नजरा दृश्यहरू देखिरहेका छन्। हामी यो केही समय, केही वर्ष हामीलाई मिलेको छ परीक्षाको तयारी गर्नेको। यो हामीलाई जो समय मिलेछ नि आजभोलिका दिन, यो हो परीक्षाको तयारीको समय, हैन? जब परीक्षा आयो त्यति बेला त तयारी गर्न मिल्दैन, परीक्षामा त एन्सर दिनुपर्छ, त्योभन्दा पहिला त तयारी गर्न मिल्छ नि। अहिले परीक्षाको तयारीको समय हो। जब पढाइ पुरा हुन्छ विनाश सुरु हुन्छ भनेर बाबाले साकार मुरलीमै सम्झाउनु भयो। त्यो दिन आइसकेको छ, धेरै छैन बाँकी। त्यसैले आफूलाई विद्यार्थी सम्झेर भगवानले हामीलाई पढाउनुहुन्छ, यो खुसीमा रहनुपर्छ। यो खुसी कुनै कम कहाँ हो र, तर साथसाथै मायाले पनि उल्टो कर्म गराइदिन्छ। बाबाको यादमा धेरै खुसी हुनुपर्ने थियो, तर मायाले बुद्धिलाई कस्तो बनाइदिन्छ? उल्टो, हैन? यही कलियुगमा रमाउन कति रमाइलो छ, आऊ घुम्न हिँड डुल्न हिँड भन्दै के गर्छ, हैन? खाऊ पिय हिँड घुम सुन नाच गाऊ, यस्तो संसार छोडेर कता ध्यान गर्न गएको भनेर के गर्छ त मायाले? आफ्नोतिर लैजान्छ, लैजान्न त। 5-6 वर्ष पवित्र रहन्छन्, फेरि मायाले गिराइदिन्छ। एकपटक गिरेपछि फेरि त्यो अवस्था हुन सक्दैन। अब हामी कलियुगी संसारबाट सङ्गमयुगमा आयौँ, पवित्रतालाई अपनायौँ, 5-6 वर्ष बित्यो, 8-10 वर्ष पवित्र रहेर बित्यो, बाबाको यादमा श्रीमत अनुसार चल्यो, अचानक फेल भयो, बिस्तार बिस्तार भित्र भित्र कमजोरी थियो, अचानक फेल भयो, विकारमा गिर्यो, अब माथि उठ्न गाह्रो छ। त्यसैले ज्ञान छोडेर गइसकेको बाबाको बच्चा हुन्छ नि, उसलाई फेरि फिर्ता आउन धेरै मेहनत लाग्छ। सबै आउँदैनन्, कोही कोही फिर्ता आउँछन्, तर सबै आउन सक्दैनन्। हामी गिर्यौँ भन्ने घृणा आउँछ, हैन? अब तिमी बच्चाहरूले सारा स्मृति राख्नु छ। यस जन्ममा जे पाप गरिएको छ हरेक आत्मालाई आफ्नो जीवनको त थाहा हुन्छ नि। कोही मन्द बुद्धि, कोही विशाल बुद्धि हुन्छन्। सानो उमेरको इतिहास त याद रहन्छ नि। यी बाबाले पनि सानो सानो छँदाको इतिहास सुनाउँदछन्। बाबुलाई त्यो घर आदि पनि याद छ, तर अहिले त त्यहाँ पनि सबै नयाँ घर बनेका होलान्। 6 वर्षदेखिको आफ्नो जीवन कहानी याद हुन्छ। यदि भुल्यौ भने मन्दबुद्धि भनिन्छ। बाबा भन्नुहुन्छ आफ्नो जीवन कहानी लेख। पहिलो जन्मको, त्योभन्दा पहिलो जन्मको कुरा हामीलाई याद हुँदैन। अब त्यो पहिलो पहिलो जन्ममा गरेको पाप कर्मलाई मेटाउनको लागि हामी एकदम गहन तरिकाले शिवबाबाको याद गर्नुपर्छ। तर यो जन्मको कुरा त हामीलाई याद छ, 6 वर्षदेखि यताको कुरा याद हुन्छ पुरा, हुँदैन त? अब जुन जुन मुख्य मुख्य पाप कर्म गरेका छौ, ठुलो ठुलो गल्ती गरेका छौ, हैन, कसैलाई दुःख दियौ, कसैलाई अपमान गर्यौ या आफू दुखी भयौ, कुनै पाप कर्म गर्यौ, त्यो बाबालाई लेख त, भन, सबै कुरा भन, सच्चाइले भन। अनि बाबा मैले आजसम्म यस्तो यस्तो गल्ती गरेँ, अबबाट गर्ने छैन भनेर शिव बाबालाई पत्र लेख अनि आफूलाई सुधार गर यो जन्मको। बाँकी अघिल्लो, त्योभन्दा अघिल्लो, त्योभन्दा अघिल्लो द्वापरयुगदेखि कलियुगसम्म गरेका जन्ममा जो जो हामीले पाप कर्म गरेका थियौँ त्यो त हामीलाई याद हुँदैन, किनकि शरीर छुटेपछि याद हुँदैन, आत्मामा संस्कार बसेको मात्रै हुन्छ। अब त्यसलाई मेटाउनको लागि गहन तरिकाले बाबालाई याद गर। जो कुरा हामीलाई थाहा छैन, याद छैन, आत्मामा मैलो छ तर याद छैन कसरी मैलो लाग्यो, त्यसलाई पनि मेटाउनको लागि के गर? शिव बाबाको याद गर। थाहा हुन्छ जीवनमा कति चमत्कार भएको थियो। गान्धी नेहरूका कति ठुला ठुला पुस्तक बन्दछन्। वास्तवमा तिम्रो जीवन त धेरै मूल्यवान छ। आश्चर्यजनक जीवन यो हो, अति मूल्यवान अमूल्य जीवन, यसको मूल्य नै बताउन सकिँदैन। यस समयमा तिमीले धेरै सेवा गर्छौ। यी लक्ष्मीनारायणले केही पनि सेवा गर्दैनन्। यति बेला तिमीले धेरैको सेवा गर्छौ, धेरैलाई सहयोग गर्छौ, तर देवी देवताहरूले कसैलाई पनि सहयोग गर्दैनन् भन्नुहुन्छ बाबा। सतयुगमा सहयोग गर्नै पर्दैन, किनकि त्यहाँ यथा राजा रानी तथा प्रजा सबै सम्पन्न हुन्छन्। तिम्रो जीवन धेरै मूल्यवान छ, जबकि अरूको पनि यस्तो जीवन बनाउने सेवा गर्छौ। जसले राम्ररी सेवा गर्छन् ती ती गायन लायक हुन्छन्। वैष्णव देवीका पनि मन्दिर छन् नि। अब तिमी सच्चा सच्चा वैष्णव बन्दछौ। वैष्णव अर्थात् जो पवित्र छन्। वैष्णव धर्म भनेर मान्यो मानिसले, हैन, माछा मासु लसुन प्याज त खाएन, तर विकार त छ त, हैन, विकार त छ। तुलसीको माला लगायो हैन, तर जीवनमा विकार त छँदैछ। शिव बाबा भन्नुहुन्छ सच्चा वैष्णव अब तिमी बन्ने हो। वैष्णवको अर्थ हुन्छ पवित्र। जब तिमी पुराको पुरा पवित्र बन्दछौ तब विष्णुपुरीमा जान सक्छौ। अहिले तिम्रो खानपिन पनि पवित्र छ। हामीले शरीरको लागि जो खाना खान्छौँ त्यसमा पनि आसक्ति हुनु हुँदैन। यो खाउँ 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 भन्ने भित्रबाट हुन्छ नि, त्यो होइन। शरीरको लागि खाना खाँदैछु। शरीरलाई आवश्यकता छ खानाको, किनकि शरीर चलाउनको लागि जसरी गाडीलाई पेट्रोल डिजल दिन्छ त्यस्तै शरीरलाई के दिनु पर्यो? खाना दिनु पर्यो। शरीरको लागि खाँदैछु। बाबुको यादमा शुद्ध भोजन बाबाकै यादमा खाऊ भन्नुहुन्छ बाबा। अब हामीले खाना त कसरी खान्छौँ? यो मिठो यो नमिठो, मिठो पायो भने धेरै खाने, नमिठो पायो भने भोकै उठ्ने, होइन त? होइन, मिठो छ भने फेरि घरिघरि त्यही खाउँ त्यही खाउँ त्यही खाउँ। शिव बाबालाई याद गर्नुपर्ने ठाउँ कथेर खाउँ हुन्छ कि हुँदैन? यो त त्यो आसक्ति भयो नि त। मन डुबेर खायौँ, मनलाई डुबाएर खायौँ कि। तर बाबा के सिकाउनुहुन्छ? मनलाई खानामा डुबाएर खाने होइन, मनलाई बाबामा लगाएर शरीरको लागि खाना खाने हो, शुद्ध खाना। पहिलो नम्बरको विकारमा त तिमी पवित्र छौ नै। यी सबै ब्रह्म कुमार कुमारीहरू जगत अम्बाका बच्चाहरू हुन् नि। ब्रह्मा र सरस्वती बाँकी बच्चाहरू हुन् उनका सन्तान। नम्बरवार देवीहरू पनि छन् जसको पूजा हुन्छ। बाँकी यति भुजाहरू आदि दिइएको छ त्यो सबै हो फाल्तु। तिमीले धेरैलाई आफू समान बनाउँछौ, त्यसैले भुजा दिएका छन्। अब देवीलाई धेरै हात किन देखायो? बाबाले भन्नुहुन्छ तिमीले धेरैलाई सहयोगी बनाउँछौ, हैन, बाबाको कार्यमा उनीहरूलाई पनि तिमीले सहयोगी बनाउने भएको हुनाले धेरै हात देखाइएको हो, हैन। ब्रह्मालाई पनि 100 भुजावाला 1000 भुजावाला देखाउँदछन्। यी सबै भक्ति मार्गका कुरा हुन्। तिमीलाई फेरि बाबा भन्नुहुन्छ दैवी गुण पनि धारण गर्नु छ, कसैलाई पनि दुःख नदेऊ, कसैलाई उल्टो सुल्टो मार्ग बताएर सत्यानाश नगर। कोही पनि अर्को व्यक्तिलाई उल्टो उल्टो कुरा सुनाएर, व्यर्थ कुरा फाल्तु कुरा सुनाएर, हैन, उसको बुद्धिलाई नष्ट नगर्देऊ। बुझ्नुभयो? हैन, कलियुगी संसारको आफ्नै दुनियाँ छ, हामी ब्राह्मणहरूको यो सङ्गमयुगी संसारको छुट्टै संसार छ। तर यहाँ पनि के छ त? धूर्तहरू धेरै छन्, छैनन् त? चुग्ली गरेछ, अनावश्यक कुरा सुनाएको छ, उल्टो सुल्टो कुरा गरेको छ आपसमा, आफ्नो बुद्धि नै धमिलो बनायो, अर्को व्यक्तिको बुद्धि नै धमिलो बनाइदियो। फाइदा छ त? छ फाइदा? शिवबाबा भन्नुहुन्छ तिमीले आफ्नो आत्माको फोगरलाई निकाल्दै निकाल्दै एकदम शुद्ध हुँदै हुँदै अगाडि बढ। अब कति बच्चाहरू के गर्छन्, आफू पनि धमिला अरूलाई पनि धमिलै बनाउने काममा जुटेका हुन्छन्। यस्तो नगर भन्नुभयो। बाबा भन्नुहुन्छ कसैको बुद्धिलाई बिगार्ने काम नगर, पाप हुन्छ। एउटा नै मुख्य कुरा सम्झाउनु पर्छ, बाबा र वर्षालाई याद गर। आफू पनि बाबाको याद गर, दोस्रोलाई पनि बाबाको याद गर्नुभएको छ भनेर बेला बेलामा के गर त सम्झाइदेऊ। शिव बाबाको याद छ त भनेर सम्झाऊ, ज्ञानको चिन्तन गर भन्नुहुन्छ बाबा आपसमा पनि। तर हामी आपसमा भेट भएपछि कसको कुरा गरेर बस्छौँ? कसको कुरा हुन्छ? आपसमा भेट भएपछि कुरा कसको हुन्छ? अर्काको, अनावश्यक व्यर्थ। त्यस्तो कहिल्यै नगर भन्नुहुन्छ बाबा। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते।
धारणाको लागि मुख्य सार पहिला पोइन्ट, गायन वा पूजन योग्य बन्नको लागि, गायन वा पूजन योग्य बन्नको लागि पक्का वैष्णव बन्नु छ। पक्का वैष्णव बन विष्णुपुरीमा जानको लागि, कृष्णपुरीमा जानको लागि हैन। श्री कृष्णलाई हामीले धेरै पूजा गर्यौं, अब कृष्णको राज्यमा जानको लागि योग्य बन। गायन वा पूजन योग्य बन्नको लागि पक्का वैष्णव बन्नु छ। खानपिनको शुद्धिको साथै, खानपिन पनि कस्तो हुनुपर्छ? शुद्ध हैन। खानपिनको शुद्धिको साथै पवित्र रहनु छ। खानपिनको शुद्धिको साथै पवित्र रहनु छ। यस अमूल्य जीवनमा सेवा गरेर, यस अमूल्य जीवनमा सेवा गरेर धेरैको जीवन श्रेष्ठ बनाउनु छ। धेरैलाई सेवा गर, आफ्नो जीवनलाई उच्च बनाऊ, सबैको लागि कल्याणको भावना राख। जब जब हाम्रो मनले सबैलाई सम्झिँदै हैन, उनीहरूको लागि आशीर्वाद दिँदै, सबैलाई आत्माको रूपमा सम्झँदै, उनीहरूलाई हैन शुभभावना दिँदै गर्दाखेरि त्यो मन कति रमाउँछ। गर्नुभएको छ नि, त्यो मन कति धेरै खुसी हुन्छ। हो, मैले गर्ने कार्य यही हो भनेर रमाउँछ। बाबाले हामीलाई पनि यही सम्झाउनुहुन्छ, तिम्रो यो जीवन अमूल्य जीवन हो, सबै सबै आत्माहरूलाई के गर, शुभभावना देऊ। कोही व्यक्ति हाम्रो अगाडि छ, कोही छैन, तर जहाँ भए पनि हामीले दिन मिल्छ नि हैन। यो संसारभरि रहेका मनुष्यहरूलाई, ती आत्माहरूलाई करेन्ट फ्याँक्न मिल्छ, दिन मिल्छ। त्यसैले सबैको सेवा गर भन्नुहुन्छ बाबा। दोस्रो पोइन्ट, बाबासँग यस्तो योग लगाउनुपर्छ, बाबासँग यस्तो योग लगाउनुपर्छ जसबाट आत्माको लाइट बढ्दै जान्छ हैन। बाबासँग यस्तो खालको योग लगाऊ, तिम्रो पुरा आत्मा उज्यालो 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 होस्। शरीरमा पनि के होस् त, पुरा करेन्टको अनुभव होस्। शरीरको नस नस, एक अङ्ग अङ्ग शिव बाबाको यादबाट निरोगी बनोस्। त्यति धेरै योग गर, बुझ्नुभयो? त्यति धेरै योग गर्नको लागि त ध्यान पनि त्यति नै दिनुपर्छ हैन। तिम्रो हैन एक एक सङ्कल्प पनि कोसँग चढोस् त, बाबाको यादमा चढोस्। जति बेला पनि तिमी बाबाको यादमा रहने लक्ष्य राख, यो वर्तमानको लक्ष्य हो। देवता त हाम्रो अर्को जन्म हो। देवताको शरीर लिने त प्रकृति फेरिएपछि, सतयुग आएपछि बल्ल लिने हो। सङ्गम युगमा त हामीले यही शरीरमा रहँदाखेरि लक्ष्य के राख्नु छ हैन, जति बेला पनि जुन कर्म गर्दा पनि मैले शिव बाबालाई याद गरिरहन सकौँ हैन, मैले गर्छु भनेर लक्ष्य राख्नु छ। कुनै पनि विकर्म गरेर लाइट कम गर्नु हुँदैन। अब पाप कर्म गर्यो भने त्यो आत्माको उज्यालो घट्छ, अनुभव हुन्छ नि हामीलाई आफैलाई। कहीँ झुट बोल्यो भने मन भित्रभित्र खाँदैन त, रिसायो भने मन खाँदैन त हैन। अभिमान आयो, सुरुमा त अभिमान आयो, पछि पछि के भयो, पश्चाताप भएन त, भयो कि भएन? अब श्रीमत अनुसार हैन हामीले चलेनौँ, कुनै दिन अमृत बेला उठेन, योग गरेन, दिनभरि नरमाइलो लागेन त, लाग्छ कि लाग्दैन? अब मुरली क्लास नै छुटाइदियो भने त्यसको त भोजनै छुट्यो, त्यो त भोको भयो दिनभरि, भयो कि भएन? हैन। बाबु भन्नुहुन्छ तिमीले कुनै गल्ती गर्यौ भने तिमीले कमाएको उज्यालो हो नि, प्रकाश हो नि, त्यो बिस्तारै घट्छ हैन। भित्रबाट खिन्न हुनु, अत्यास लाग्नु, नरमाइलो हुनु हैन, कता कता मन भागे जस्तो हुनु, पश्चाताप हुनु, यो सबै उज्यालो घटेर हो, प्रकाश घटेपछि त्यस्तो हुन्छ। त्यसैले आफ्ना कर्महरूलाई पनि ध्यान देऊ, आफूसँग मित्रता गर्नु छ, आफ्नो लागि आफै मित्र बन। आजको वरदानमा सो स्थितिको सिटमा स्थित रहेर परिस्थितिहरूमाथि विजय प्राप्त गर्ने। सो स्थितिको सिटमा स्थित रहेर परिस्थितिहरूमाथि विजय प्राप्त गर्ने मास्टर रचयिता बाबा।
विस्तारमा छ, कुनै पनि परिस्थिति प्रकृतिद्वारा आउँछ, त्यसकारण परिस्थिति रचना हो र सो स्थितिवाला रचयिता हो। मास्टर रचयिता वा मास्टर सर्वशक्तिमानले कहिले हार्न सक्दैनन्। असम्भव छ। यदि कसैले आफ्नो सिट छोड्छ भने हार हुन्छ, हैन? सिट छोड्नु अर्थात् शक्तिहीन हुनु। सिटको आधारमा शक्तिहरू स्वतः आउँछन्। जो सिटबाट तल आउँदछन् उनीहरूलाई मायाको धुलो लाग्छ, हैन? बापदादाका लाडला मर्जीमा जन्म भएका ब्राह्मणहरू कहिले देह अभिमानको माटोमा खेल्न सक्दैनन्। जसरी सिटमा बसिन्जेली पदकोमा रहिन्जेली कति धेरै ताकत हुन्छ नि, हुन्छ कि हुँदैन? अथोरिटी हुन्छ नि। पद छोडेपछि अथोरिटी हुन्छ त, ताकत हुन्छ त? हुँदैन। त्यस्तै शिव बाबाले पनि हामीलाई पद दिनुभएको छ, अथोरिटी दिनुभएको छ, सोमानको सिट दिनुभएको छ। जब तिम्रो मन बुद्धिले सोमानको सिट छोडेर देह अभिमानमा आउँछौ तब कुनै पनि शक्तिले काम गर्न मान्दैनन्। तिमीलाई देह अभिमानको धुलो लाग्छ, तिमीले सोचेको कुरा पुग्दैन, आँटेको कुरा पुग्दैन, तिमीले भने जस्तो हुँदैन, तिमीलाई अप्ठ्यारै पर्छ। कति बेला? जब तिमीले सोमानको सिट छोडेर देह अभिमानमा आउँछौ। त्यही भएर भनेको पुगेन, हैन? आफ्नो सिट नछोडा, सोमानका सिटहरू नछोडा भन्नुहुन्छ बा। स्लोगन, दृढताले कठोर संस्कारलाई पनि, दृढताले कठोर संस्कारलाई पनि मैन जस्तै पगालिदिन्छ, मैन जस्तै पगालिदिन्छ। मुख्य सारमा थियो, मिठे बच्चे, यस पुरानो पतित दुनियाँबाट तिम्रो बेहदको वैराग्य हुनुपर्छ, किनकि तिमी पावन बन्नु छ। तिम्रो चढ्ती कलाबाट सबैको भलो हुन्छ। यो सम्झिनु छ कि यदि मैले आत्मा उन्नति गरेँ भने म सँगसँगै धेरैको उन्नति।